मेरो चाहिँ पुरै औँला काटेर अनि यस्तो ब्यान्डेज पनि पाइएन, त्यही भएर चाहिँ म टालो बाँधेर हिँडेको छु। अनि यस्तै छ, ब्लड चाहिँ धेरै होइन, 1 केजी जति चाहिँ ब्लड गयो होला। अनि हात पनि सुनिरहेछ मेरो चाहिँ। सो गाइज चाहिँ आज चाहिँ मलाई चाहिँ यो हातको कारणले गर्दा चाहिँ अलि दुखिरहेको छ, महसुस भइरहेछ अनि बोल्न पनि गाह्रो भइरहेछ। अनि सो आज चाहिँ अनि म चाहिँ अनि हामी चाहिँ बिहान बिहान चाहिँ आज चाहिँ हामी यता लिलीकोट गोर्खा आइसकेका छौँ। अनि मैले तपाईँलाई थम्बनेलमा चाहिँ त्यही हेरिसक्नु भयो होला, मैले तपाईँलाई सरप्राइज भनेको कारण चाहिँ यो। आज चाहिँ हामी चाहिँ बाटोतिरको घरतिरको ननिस्किकन सिधै चाहिँ हामीले चाहिँ के भन्छ सिधै सरप्राइज चाहिँ यताको दिनेवाला थियौँ त हामीले सेकी डाँडा पुगेर। अनि हामी चाहिँ आउँदाखेरि यो झन्डा पनि थिएन, अहिले चाहिँ झन्डा नि हालिसक्नु भएको छ यहाँको दाइले होइन। सो अनि अस्ति पनि म आइसकेको थिएँ यो ठाउँमा, अनि हजुरहरूलाई चाहिँ मैले देखाएको थिएँ यो ठाउँको भ्यूहरू कस्तो छ के छ भनेर होइन। सो गाइज आज चाहिँ म चाहिँ हाम्रोमा फ्यामिलीसँग आइसकेको छु, मेरो फ्यामिली चाहिँ यहाँ छ। अनि सो गाइज है भन्नुपर्दा आज चाहिँ पुरै यता कुहिरो मण्डल लाएर अनि केही देखिएन छ, डाँडाकाँडा अलिअलि चाहिँ देखिरहेछ यता पछाडितिर। तिर अलि हामी त्यो मन्दिर पनि जानेछौँ होइन। हो यो चाहिँ लिलीकोटको, अनि यस्तो छ यो गढ चाहिँ। अनि यहाँ चाहिँ यो चारै किल्लातिर चाहिँ यो यस्तो दुलो दुलो होइन, उता एउटा दुईवटा तिनवटा यो चारवटा बनाएको छ। अनि यस्तो यस्तो पुरै त्यो हुँदो रहेछ कि। अनि तिर चाहिँ तपाईँको कस्तो हुँदो रहेछ भने यस्तो। अनि यो चाहिँ अघि चारैतिर छ कि यस्तो किल्लाहरू चाहिँ, खास सायद यहाँबाट चाहिँ दुर्बिन होला कि सायद यो यहाँबाट त्यस्तो गनहरू हेर्थ्यो होला नि त होइन, उनीहरूले पनि के छ कसो छ भनेर। अनि उता यहाँबाट पक्कै के रहस्य छ मैले चाहिँ तत्काल बुझ्न सकिनँ। अनि यस्तो थियो कि यहाँ चाहिँ अनि यस्तो चारैतिर चाहिँ छ कि यस्तो किल्लाहरू। अनि यहाँ चाहिँ टिकटकको भूत चढेको यतातिर चाहिँ, उतातिर चाहिँ टिकटकको भूत प्रायः टिकटक हानिरहेको। अनि चाहिँ हामी चाहिँ लिलीकोट आएर झन्डा हेरिसकेका छौँ। अब चाहिँ हामी चाहिँ अलि माथि मन्दिरतिर पनि लागेका छौँ नि त। सो
5 hours later.
बाबुलाई समात है, त्यो झोला सोला यता राख न। आज चाहिँ दाइले चाहिँ हामीले चाहिँ झन्डा खोलेको होइन, अनि बिहान बिहान चाहिँ खोल्नु हुँदो रहेछ, बेलुका चाहिँ यसलाई बन्द गरेर राख्नु हुँदो रहेछ। त्यो दृश्य चाहिँ हेर्न पायौँ होइन, आफूलाई आफूलाई एकदम सौभाग्यको ठाने होइन। मैले चाहिँ यस्तो डाँडामा अनि यो झन्डा यसरी खोलिँदैछ हाम्रो प्रत्यक्ष अगाडि नै आज देखेका छौँ। मैले त सोचेको थिएँ कि सधैँ चाहिँ भनौँ खुल्ला हुन्छ भनेको, यो चाहिँ कस्तो नियम रहेछ भने उहाँहरूको चाहिँ बिहान बेलुका चाहिँ खोल्ने, बिहान चाहिँ त्यो भनौँ न गरेर राख्नु हुँदो रहेछ। मलाई पनि ठिक लाग्यो यही तरिकाले। अनि चन्द्र र सूर्य टक्क रातो नेपालको झन्डा यसरी फरफराइरहँदा गर्व, आफूलाई आफू गर्व लाग्छ मलाई चाहिँ। यो चाहिँ बस्ने ठाउँ होइन, कस्तो बनाएको छ अहिले चाहिँ बिग्रिएर खत्तम भएको रहेछ यतातिर चाहिँ। मूलगढ, यो चाहिँ मूलगढ।
यहाँ
औ।
यहाँ
कहाँ कहाँ जानु लाग्छ बाबु?
जाने।
यता आउनु यता।
जाने।
कहाँ जाने हो?
जाने।
लास्टै घमण्डी छ यार, कस्तो घमण्डी हो नि बाबु त।
जस्तो बाउ घमण्डी त्यस्तै नि छोरा नि।
आमा मा घमण्डी छ झन्, अनि छोरा झन् हो र। किन राम्ररी भयो त नि आज? ओहो।
यहाँ पनि डाँडामा नै फोटो खिच्नुपर्ने हो।
नाच्दैन एकचोटि। सो गाइज आज चाहिँ यहाँ चाहिँ पुरै कुहिरो लाएर केही पनि देखिएको छैन, पुरै यस्तो नत्र पुरै डाँडा हाम्रो लमजुङको राइनोसकोट देखिन्छ नि त। के छ खबर?
ठिक छ।
किन लजाएको? लास्टै लजाइदिन्छ।
ऊ हेर त बाबु।
यो चाहिँ मेरो भुम्टी हो कि, यो मेरो भुम्टु। घन्टा बज्यो छोरो। नमस्ते भगवान् भन्दै। यो चाहिँ लिलीकोटको मेन भनौँ न गढ हो, मन्दिर।
नमस्कार भगवान्लाई, नमस्कार भगवान्लाई, नमस्कार नि।
यहाँ हामी चाहिँ यो मन्दिरमा छौँ, टक्क अनि दर्शन गर्न आएर छौँ। माथिको मूल गेटबाट तल छिरेर अब हामी चाहिँ फर्किने क्रममा छौँ। बाटो त्यस्तो छ, आज त कुहिरो लाएर तलको केही पनि देखेन। अनि यहाँको पहिलो राजा अस्ति पनि मैले देखाएको थिएँ, द्रव्य शाह, द्रव्य शाह रहेछ, द्रव्य शाह। यो मेरो छुमछुरी छोरो, छुमछुरी छोरो। भर्खर घाम लाग्यो, भर्खर पानी पऱ्यो, त्यस्तो बिचो भएर जान लाग्यो, बाटो बाइकमा राखेर के गर्नु, यस्तो छ यार। अब यता हेर सानो। फाइनल गाइज, हामी चाहिँ चेपेको तिरमा बसेर चाहिँ खाजा खान लागिरहेको छौँ। अब खाजा चाहिँ हामीले चाहिँ आज स्टिक मोमो अर्डर गरिसकेका छौँ। अब चाहिँ केही बेरमा आउनेछ। अनि बस्ने ठाउँ चाहिँ एकदम राम्रो छ, होटल चाहिँ एकदम शान्त वातावरण हो, एकदम दामी के। यो मेरो पछाडि देख्नुभएको चाहिँ चेपे खोला हो होइन, एकदम राम्रो भ्यू, एकदम दामी ठाउँ छ। जस खाजा खान आउँदाखेरि चाहिँ यो चेपेको उताबाट लमजुङबाट आउँदा राइट साइड, गोर्खाबाट आउँदा लेफ्ट साइडतिर चाहिँ देख्नु होला। अनि यहाँ चाहिँ हामीको यहाँबाट चाहिँ मर्स्याङ्दी ए चेपे नदी राम्रो देखिँदो रहेछ। यहाँ पनि तल पनि ठिकठाक देखिन्छ। ए, छिराउँदैन, तिराउँदैन। आऊ सर त। गाइस, हामी चाहिँ अब टिममा बसेर खाजा खाँदैछौँ। पऱ्यो अहिलेलाई चाहिँ। यहाँ चाहिँ मेरो छोरो चकचके छोरो यहाँ छ। अनि अघि नै मैले ब्याकग्राउन्ड तपाईँहरूलाई देखाएँ। अनि आज चाहिँ हामी चाहिँ लिलीकोट गयो भनेर खाजा खाँदैछौँ। भोक लाग्यो। अनि यहाँ है, हेलो। अनि त्यहाँ चाहिँ यो खाजा खाने तयारीमा